तपाईहरुलाई थम्बनेलबाटै थाहा भइसकेको छ कि आजको भिडियोमा हामी MACD इन्डिकेटरको बारेमा पढ्न गइरहेका छौँ भनेर हो। आजको यो भिडियोमा म तपाईहरुलाई MACD यानि कि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको बारेमा बताउन गइरहेको छु। र यो MACD indicator one of the most popular indicator हो। र यो इन्डिकेटर यतिको लोकप्रिय किन भएको हो भने यो एक नम्बरमा त युज गर्न एकदमै सजिलो रहेको छ र यसको ट्रेडिङ एक्युरेसीलाई हेर्ने हो भने पनि यसको एकदमै हाई ट्रेडिङ एक्युरेसी रहेको छ। र यो इन्डिकेटरलाई नयाँ ट्रेडरले त युज गर्छन् नै गर्छन् र पुराना ट्रेडरहरूले पनि यसको चाहिँ युज गरिरहेका हुन्छन्। र यो MACD इन्डिकेटरले मार्केट अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ र कुनै पनि स्टक कतिखेर बाई गर्ने कतिखेर सेल गर्ने भनेर बताउनुका साथसाथै यो इन्डिकेटरले मार्केटमा बायर र सेलरको अवस्था कस्तो छ अथवा बायर र सेलरको स्ट्रेन्थ कतिको छ भनेर पनि बताउने गर्छ। र यो इन्डिकेटर चार्टमा कस्तो देखिन्छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ मैले माथि यहाँ नेप्सेको चार्ट खोलेको छु भने तल चाहिँ MACD indicator plot गरेको छु। र यो इन्डिकेटर प्लट गर्नका लागि अथवा चार्टमा लगाउनका लागि तपाईहरुले यो इन्डिकेटर सेसनमा जानुपर्ने हुन्छ र यो सर्च बक्समा चाहिँ MACD लेखेर सर्च गर्नुभयो भने यस्तो MACD आउँछ र त्यसमा तपाईहरुले क्लिक गर्नुभयो भने यसरी तल प्लट भएर आउँछ। र यो MACD इन्डिकेटरमा तपाईहरुले यी चारवटा भागहरूको बारेमा भन्ने थाहा पाउनुपर्ने हुन्छ। भने तपाईले यो कुरा चाहिँ कपीमा चाहिँ टिप्न सक्नुहुन्छ है, किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र एक नम्बरमा के हो त यो MACD line जुन चाहिँ यो ब्लू कलरले देखाएको छ। त्यसपछि अर्को चाहिँ यो सिग्नल लाइन जुनलाई चाहिँ अरेन्ज कलरले देखाएको छ। र त्यसपछि चाहिँ यो हिस्टोग्राम जुन ग्रिन र रेड कलरमा छन् र फिक्का ग्रिन र फिक्का रेडमा पनि देखाएका छन्। र त्यसपछिको यो बेस लाइन है, बेस लाइन जसलाई जेरो लाइन भनिन्छ र यो जुनमा चाहिँ MACD का जुन यो हिस्टोग्रामहरू बनेका छन् त्यो चाहिँ जेरो लाइन हो। र यसलाई म अलिकति हाइलाइट पनि गरिदिन्छु है। यो देख्नुभयो भने यो हाइलाइट पनि छ, मैले गरेको छु है। र त्यसपछि अर्को तपाईहरुले यसमा थाहा पाउनुपर्ने के छ भनेपछिमा क्रसओभरमा पोजिटिभ क्रसओभर र नेगेटिभ क्रसओभर। र त्यसपछि तपाईले थाहा पाउनुपर्ने भनेको पुलब्याक, पुलब्याकमा पनि पोजिटिभ पुलब्याक र नेगेटिभ पुलब्याक अथवा बुलिस पुलब्याक, बेरिस पुलब्याक है। यति कुराहरू तपाईहरुले थाहा पाउनुपर्छ। अझै म तपाईहरुलाई दोहोर्याएर भन्छु के के कुरा थाहा पाउनुपर्छ त MACD मा। एउटा MACD line, त्यसपछि सिग्नल लाइन, त्यसपछि हिस्टोग्राम, हिस्टोग्राम पछि जेरो लाइन अथवा बेस लाइन, र त्यसपछि तपाईले थाहा पाउनुपर्ने भनेको क्रसओभर, क्रसओभरमा पोजिटिभ क्रसओभर र नेगेटिभ क्रसओभर, र त्यसपछि तपाईहरुले पुलब्याकमा पुलब्याक, पोजिटिभ पुलब्याक र नेगेटिभ पुलब्याक। अब हामी यो MACD indicator कसरी बनेको हुन्छ भनेर चर्चा गर्नेछौँ। र चर्चा गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि अहिलेसम्म तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी त्यो छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनु होला। साथै भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला है। र अब हामी यो MACD indicator कसरी बनेको हुन्छ भनेर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यसलाई केही जुम गरौँ। यो MACD indicator अहिले मैले जुम गरेर पुरै स्क्रिनमा देखाएको छु र यसमा जुन यो MACD line छ जुन ब्लू कलरको छ, यो लाइन कसरी बनेको हुन्छ भने 12 दिनको EMA यानि कि एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 दिनको EMA को डिफरेन्टबाट बनेको हुन्छ है। यो सिग्नल लाइन केबाट बनेको हुन्छ भने जुन यो MACD line हुन्छ यसकै 9 दिनको EMA बाट बनेको हुन्छ, जुन कुरा तपाईँ यहाँनिर पनि देख्न सक्नुहुन्छ है। MACD लेखेको छ र यहाँ 12, 26 र 9 लेखेको छ। र तपाईहरुलाई यो EMA SMA के हो भनेर थाहा छैन भने योभन्दा पहिलाको हाम्रो जुन मुभिङ एभरेजको भिडियो छ त्यसलाई हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले यसमा जान्नुपर्ने कुरा के हो भनेपछिमा मैले भनेको थिएँ यो जेरो लाइन है, यो जेरो लाइन जुन यसलाई म केही तपाईलाई चाहिँ हाइलाइट गरेर देखाउँछु। यो जेरो लाइनको बारेमा जान्नुपर्ने हुन्छ र जेरो लाइन भन्दा तल हिस्टोग्राम बनेका छन् भने मार्केटमा सेलरहरू एक्टिभ छन् भन्ने बुझ्नुपर्छ एक। र यो सिग्नल लाइन र MACD line zero line भन्दा तल छ भने मार्केट बेरिस छ अथवा डाउन ट्रेन्डमा छ भनेर बुझ्नुपर्ने हुन्छ है सामान्यतया।
र त्यसपछि तपाईहरुले जान्नुपर्ने भनेको यो हिस्टोग्राम है। हिस्टोग्राम एकदमै महत्त्वपूर्ण छ, किन भनेपछि हिस्टोग्रामले चाहिँ मार्केटको स्ट्रेन्थ कस्तो छ अथवा मार्केटमा सेलर र बायरहरूको अवस्था कस्तो छ भनेर बताउँछ है। जस्तो यो MACD line र सिग्नल लाइन जति जति फुकेर अगाडि बढ्दैछ त्यति त्यति के हुन्छ त यो चाहिँ ठुलो बन्दै जान्छ भने यिनीहरू नजिक आउँदाखेरि चाहिँ यो सानो सानो बन्दै गर्छ। पोजिटिभ एरियामा मार्केट बुलिस हुँदाखेरि बन्दै गर्छन् हिस्टोग्राम भने नेगेटिभ एरियामा चाहिँ मार्केटमा सेलरहरू एक्टिभ हुँदा अथवा मार्केट नेगेटिभ हुँदा बन्ने गर्छन्। यति कुरा तपाईहरुले बुझ्नुभयो। र नेगेटिभ एरियामा पनि ठुल्ठुलो बन्दैछन् भने सेलरहरू एग्रेसिभ छन् भनेर बुझ्नुपर्छ भने सानो सानो बन्दैछन् भने बिस्तारै सेलरहरू कमजोर हुँदैछन् र बायरहरू अब एक्टिभ हुन सक्छन् है भनेर अर्ली सिग्नलको रूपमा लिनुपर्ने हुन्छ। र तपाईहरुले MACD मा यति कुरा बुझिसकेपछि अब हामीले चाहिँ पुलब्याकको बारेमा बुझ्नुपर्ने हुन्छ है। यो पुलब्याक भनेको के हो भने जस्तो सेल सिग्नल दिन दिन खोजेको तर सेल सिग्नल नदिइकन सिधै जुन त्यो सिग्नल लाइनलाई छोएर यसरी माथि जानु है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पुलब्याक भएर यसरी माथि गएको छ भने त्यो चाहिँ स्ट्रङ बाई सिग्नल हुन्छ है। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। र पुलब्याक अब यो सेल सिग्नल दिँदाखेरि यस्तो छ भनेपछि यो के भयो त स्ट्रङ बाईको लागि भयो भने जस्तो बाई सिग्नल आउन आउन खोजेको छ तर अझ सेल नै भ्यालिड भएर तल आयो भने त्यो स्ट्रङ सेल सिग्नल हुन्छ। र तपाईहरुलाई नेगेटिभ पुलब्याक पनि देखाउँछु म तपाईहरुलाई यहाँ खोजेर है। बाई सिग्नल चाहिँ आउन आउन खोजेको तर अझै सेल आएको है, यहाँनिर देख्न सक्नुहुन्छ है। अब नेगेटिभ पुलब्याक कस्तो हुन्छ भने यहाँनिर बाई सिग्नल आउन आउन खोजेको थियो तर बाई नआएर यसरी अझै तल आएको छ भने यसलाई नेगेटिभ पुलब्याक भन्छ। यसलाई चाहिँ सेल सिग्नलको रूपमा लिइने गरिन्छ सामान्यतया। र अब म तपाईहरुलाई चाहिँ यो क्रस ओभरको बारेमा बताउने छु। क्रस ओभर पनि मैले के भनेको थिएँ, दुई प्रकारको भनेको थिएँ, पोजिटिभ क्रस ओभर र नेगेटिभ क्रस ओभर है। पोजिटिभ क्रस ओभर भनेको के हो भने यहाँ MACD लाइनले सिग्नल लाइनलाई तलदेखि काटेर माथि जान्छ भनेपछि त्यो पोजिटिभ क्रस ओभर हो र माथिदेखि तल आउँछ भने यो नेगेटिभ क्रस ओभर हो। र तलदेखि माथि काट्दा यो एरियामा बाई सिग्नल हुन्छ भने माथिबाट तल काट्दा चाहिँ सेल सिग्नल हुन्छ है। यति कुरा तपाईहरुले बुझ्नुपर्छ। र अर्को कुरा क्रस ओभरमा तपाईले के पनि जान्नुपर्ने हुन्छ भने यदि जेरो लाइनभन्दा माथि नै पोजिटिभ क्रस ओभर भइरहेछ भने मार्केट बढ्न सक्ने सम्भावना हुन्छ है। जस्तो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि यहाँनिर अलिकति म तपाईलाई जुम गरेर देखाउँछु यो MACD लाई। जस्तो यहाँनिर जेरो लाइनभन्दा माथि नै क्रस ओभर भएको छ भने त्यसपछि मार्केट राम्रो बढेको पनि देख्न सकिन्छ है। यहाँ हेरौँ राम्रो बढेको छ। त्यसपछि अझै यतातिर हेरौँ, माथि नै क्रस ओभर आएर माथि माथि मार्केट रहेको बेला मार्केट के हुन्छ त एकदमै पोजिटिभ हुन्छ है। जस्तो बुल मार्केट भएको बेला त्यो सिनारियो देखिन्छ। जस्तो यो बेला चाहिँ मार्केट बुल थियो र यहाँबाट माथि माथि नै क्रस ओभर हुँदै यसरी मार्केट के भइरहेको थियो, माथि थियो भने मार्केट यसरी बढिरहेको थियो। जस्तो यहाँनिर जिरो लाइनभन्दा माथि नै मार्केटले यहाँ क्रस ओभर गरेको छ यहाँ MACD मा भने राम्रो बढेको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ त्यस्तै छ है, पुल ब्याक पनि माथि नै भएको देख्न सक्नुहुन्छ, क्रस ओभर पनि माथि नै यसरी छ भने अब जब यहाँनिरबाट मार्केट के भएको छ त यो MACD line तल आएको छ भने एकदमै एग्रेसिभ सेलिङ होला है। यहाँबाट यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँदेखि मार्केट चाहिँ घटेको देख्न सक्नुहुन्छ। यहाँदेखि जिरो लाइनभन्दा तल आयो भने त्यसपछि लामो समय घट्यो, त्यसपछि बढ्यो, अझ जिरो लाइनभन्दा माथि जान सकेन, मार्केट चाहिँ डाउन ट्रेन्डमै छ। यहाँ यसरी देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति माथि गयो तर त्यसपछि यहीँ जिरो लाइनबाटै माथि जान सकेको भए मार्केट अप ट्रेन्डमा जान्थ्यो, तर जान सकेन भने त्यसपछि एकदमै एग्रेसिभ घटेको देख्न सक्नुहुन्छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भने तल्लो एरियामा छ र यहाँनिर गयो तर गएर माथि सस्टेन हुन सकेन, अझ तल आएर डाउन ट्रेन्डमै छ भन्ने हामीले बुझ्नुपर्छ। यसरी हामीले MACD बाट मार्केटको ट्रेन्डका साथसाथै मार्केट कतिखेर स्ट्रङ बुलिसमा छ भनेर पनि बुझ्न सक्छौँ। र अहिलेसम्म तपाईहरूले के के बुझ्नुभयो भनेपछिमा एकदमै महत्त्वपूर्ण कुरा मैले तपाईहरूलाई बताइसकेको छु। के के भने MACD line, signal लाइनको बारेमा, त्यसपछि हिस्टोग्रामको बारेमा, त्यसपछि मैले के को बारेमा बताएँ तपाईहरूलाई क्रस ओभर पोजिटिभ नेगेटिभ, त्यसपछि पुल ब्याक पोजिटिभ नेगेटिभ है। त्यसपछि मैले के को बारेमा बताएँ त बेस लाइन र बेस लाइनभन्दा माथि सिग्नल लाइन र MACD line छन् भने मार्केट पोजिटिभ अथवा बुलिस छ भनेर बुझ्नुपर्छ भने तल छन् भनेपछिमा नेगेटिभ भनेर बुझ्नुपर्ने हुन्छ। र सँगै हिस्टोग्राम पनि बेस लाइनभन्दा माथि बन्दैछन् भने मार्केटमा बायरहरूको स्ट्रेन्थ बलियो हुँदैछ भनेर बुझ्नुपर्छ भने तल बनिरहेछन् भने सेलरहरू हाबी छन् मार्केटमा भनेर बुझ्नुपर्छ। यति कुराहरू तपाईँले बुझ्नुभयो भने बुझे भनेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने बुझ्नु भएको छैन भने पनि तपाईँहरूले के कुरा बुझ्नु भएन त्यो चाहिँ कमेन्ट बक्समा लेख्नु होला र मैले तपाईहरुलाई चाहिँ यसपछिको भिडियोमा बुझाउने प्रयास गर्नेछु। र अब हामी यसको बाई र सेल स्ट्राटेजी कस्तो हुन्छ भनेर बुझौँ। तपाई अहिलेसम्म पोजिटिभ क्रसओभर र नेगेटिभ क्रसओभरमै बाई सेल गरिराख्नु भएको छ भने तपाईको खासै मुनाफा भएको छैन होला, किनभने यस एमएसिडीमा चाहिँ बढी जसो फेक सिग्नलहरू आउने गर्छन्।
र क्रस ओभर
त्यसैले पनि यसको बाई र सेल चाहिँ अलिकति हामीले केयरफुल भएर युज गर्नुपर्ने हुन्छ र एउटा एक्युरेसी कसरी आउँछ भनेर सिकाउने छु। र अहिलेसम्म तपाईँ यसको क्रसओभरमै बाई सेल गरिराख्नु भएको छ भने तपाईसँग एमएसिडीको बारेमा खासै त्यति नलेज छैन भन्ने पनि बुझिन्छ। र तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने एमएसिडीमा चाहिँ तपाईँ मास्टर नै बन्नुहुन्छ है। अब म तपाईहरूलाई यसको चाहिँ ट्रेडिङ स्ट्राटेजीको बारेमा बताउने छु र त्यो बताउनुभन्दा पहिला तपाईँले अहिलेसम्म के के बुझ्नुभयो त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला है। अब हामी बुझौँ डाइभर्जेन्स र त्यसपछि हामीले यसको ट्रेडिङ स्ट्राटेजी पनि बुझ्नेछौँ। जस्तो डाइभर्जेन्स पनि पोजिटिभ र नेगेटिभ हुन्छ है। अब पोजिटिभ डाइभर्जेन्स छ भनेपछि त्यसले चाहिँ मार्केट बढ्छ भन्ने बताउँछ भने नेगेटिभ डाइभर्जेन्स भयो भने अथवा बेरिस डाइभर्जेन्स आयो भनेपछि मार्केट घट्छ भन्ने हुन्छ।
हामीलाई र
पहिला चाहिँ बुलिस डाइभर्जेन्सको बारेमा सम्झाउने छु। प्राइसमा के हुनु पर्यो? लोअर लो हुनु पर्यो है। जस्तो यहाँबाट मार्केट माथिबाट घट्दै आएको छ है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथिबाट मार्केट यसरी घट्यो, यहाँनिर एउटा लो बनायो, त्यसपछि बढ्यो एउटा हाई लोअर हाई बनायो र अझ घट्दाखेरि यहाँनिर लोअर लो बनाएको छ है।
ध्यान दिएर
र त्यसपछि यसरी मार्केट बढेको छ। यो सिनारियो हेरौँ है, तपाईँले के देख्नुभयो? यहाँदेखि मार्केट घटेर आयो, एउटा लो बनायो, एउटा लोअर लो बनायो, त्यसपछि अझ बढ्यो लोअर हाई बनायो भने अझ लोअर लो बनाएको छ। यहाँनिर कतिमा छ भने यो 1830 को आसपासतिर यहाँनिर छ भने यहाँनिर अलि योताको लोमा आउने बेला यो कति छ त 1800 को आसपासतिर रहेको छ भने यसले के बनायो त लोअर लो बनाएको छ। र यसलाई हामी एउटा ट्रेन लाइनले यसरी जोडौँ है। यहाँबाट यसरी जोड्ने हो भने यहाँ तलतिर आएको ट्रेन लाइन बन्यो र ठ्याक्कै त्यसकै अब तलपट्टि हामी एमएसिडीमा हेरौँ है। एमएसिडीमा हेर्ने हो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है, यहाँनिर हेरौँ यसकै यो लो बन्दाखेरि एमएसिडी तल छ भने त्यसपछि यहाँनिरको लो बन्दा एमएसिडी माथि छ। एमएसिडीले यहाँबाट बढ्दाखेरि के बनायो त एउटा लो हायर लो बनायो यहाँनिर है, हायर लो बनायो, त्यसपछि अझ बढेको देख्न सक्नुहुन्छ भने यस्तो अवस्थालाई के भनिन्छ त बुलिस डाइभर्जेन्स भनिन्छ है। यसलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ त यसरी बुलिस डाइभर्जेन्स यसरी लाइन तान्दाखेरि थाहा हुन्छ, यसरी बुझौँ। त्यसपछि जुन पहिला बनेको लो बन्यो त्यसपछि माथि नै बन्नु पर्यो र प्राइस हेर्दाखेरि प्राइसमा लो तल बन्यो भने यो चाहिँ स्ट्रङ बाई सिग्नल हो र बुलिस डाइभर्जेन्स हो भनेर बुझ्नु पर्यो। हेर्दा नै थाहा भयो होला प्राइस चाहिँ यसरी तल आएको छ भने एमएसिडीमा चाहिँ त्यसरी तल आउँदैन भने यो चाहिँ के हुने रहेछ त बुलिस डाइभर्जेन्स। यस्तो अवस्थामा मार्केट बढ्छ भन्ने सिग्नल हुन्छ। अब हामी बेरिस डाइभर्जेन्स बुझौँ। यहीँनिर छ एउटा हाई छ, त्यसपछि हायर हाई बनाएको छ प्राइसमा है। यसको ठ्याक्कै उल्टो हुन्छ, प्राइसमा चाहिँ हायर हाई बनायो, प्राइस चाहिँ यसरी बढेर गयो, तर एमएसिडीले चाहिँ त्यस्तो हायर हाई बनाउन सकेन। यहाँनिर हाई बनायो, त्यसपछि यहाँ तल बनायो। यदि एमएसिडीले यो हाईभन्दा माथि यतातिर हाई बनाएको भए के हुन्थ्यो, यो डाइभर्जेन्स हुँदैन थियो, बेरिस डाइभर्जेन्स। तर के बनायो त यहाँ हाई तल बनायो भने यो स्ट्रङ सेल सिग्नल हो है। यहाँ हाई बनाए पनि यसलाई चाहिँ हामीले सेल सिग्नल मान्नुपर्छ र त्यसपछि मार्केट घट्छ भन्ने सङ्केत मिल्छ भने डाइभर्जेन्स हेरेर हामीले एमएसिडीमा चाहिँ ट्रेडिङ गर्नुपर्ने रहेछ। र त्यसपछि अब हामी के गरौँ भने यो एमएसिडीको एउटा स्ट्रङ ट्रेडिङ स्ट्राटेजी जसलाई पर्सनली मैले पनि के गरिरहेको हुन्छु त युज गरिरहेको हुन्छु है। मैले के हेर्छु भनेपछिमा डाइभर्जेन्सका साथसाथै सपोर्ट र रेसिस्टेन्ट पनि हेर्छु। यदि तपाईँलाई यो सपोर्ट र रेसिस्टेन्ट भनेको के हो भनेर थाहा छैन भने मैले योभन्दा पहिला नै सपोर्ट रेसिस्टेन्टको बारेमा भिडियो बनाइसकेको छु, त्यहाँ गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ।
यदि तपाईँ
र अब एउटा ट्रेडिङ स्ट्राटेजी सेयर गर्न गइरहेको छु जसको युज पर्सनली म पनि गरिरहेको हुन्छु। तपाईँहरूले डाइभर्जेन्स देख्नुभयो अथवा बुलिस डाइभर्जेन्स होस् बेरिस डाइभर्जेन्स हो, तपाईँले देख्नुभयो भने बाई गर्नका लागि स्ट्रङ सपोर्ट एरियामा बनेको छ कि छैन भनेर चेक गर्नुपर्छ। र यहाँनिर हेर्ने हो भने यो चाहिँ एकदमै स्ट्रङ सपोर्ट एरियामा के बनेको छ त बुलिस डाइभर्जेन्स बनेको छ। त्यसैले यहाँनिर हामीले के गर्नु पर्यो त बाई गर्नु पर्यो भनेर बुझ्नु पर्यो र बाई गर्दा एकदमै राम्रो रिजल्ट मिल्छ, त्यसपछि राम्रो बढेको छ। त्यस्तै गरी अब हामीले के हेर्नु पर्यो त यस्तो बेरिस डाइभर्जेन्स रेसिस्टेन्टमा बनेको छ कि छैन भनेर चेक गर्नुपर्छ।
र त्यसका लागि पनि हामीले यो हाई एरियाहरू उताबाट हेऱ्यो भने के छ त, एकदमै रेसिस्टेन्टमा छ। यसलाई अझ हामी यता गरेर हेरौँ, के छ त, एकदमै स्ट्रङ रेसिस्टेन्टमा बनेको छ भने यस्तो अवस्थामा सेल सिग्नल हो भनेर हामीले सेल गर्नु पर्यो। यो तरिकाले तपाईहरूले ट्रेडिङ गर्नुभयो भने एकदमै एक्युरेसी हुन्छ। तपाईहरूले एउटा क्रस ओभर आउने बित्तिकै बाई गरिहाल्ने होइन र नेगेटिभ क्रस ओभर हुने बित्तिकै सेल गरिहाल्ने होइन। यस्तो डाइभर्जेन्सहरू हेर्नुपर्ने हुन्छ र सपोर्ट र रेसिस्टेन्ट एरियामा छ कि छैन भनेर पनि ध्यान दिनुपर्ने हुन्छ। र तपाईहरूले एमएसिडी इन्डिकेटरको बारेमा आज धेरै कुरा सिक्नुभयो, जस्तो एमएसिडी लाइन, सिग्नल लाइन, र त्यसपछि तपाईहरूले एमएसिडीमा cross over, positive cross over, negative cross over, त्यसपछि हिस्टोग्रामको बारेमा बुझ्नुभयो, यो बेस लाइनको बारेमा बुझ्नुभयो, र यो हिस्टोग्रामले के बताउँछ भन्ने कुरा पनि बुझ्नुभयो। तपाईँले अब मार्केटको स्ट्रेन्थ, मार्केटमा सेलर बायरको स्ट्रेन्थ कस्तो छ भनेर बताउँछ भनेर पनि बुझ्नुभयो भने तपाईहरूले यो बुलिस डाइभर्जेन्स, बेरिस डाइभर्जेन्सको बारेमा पनि बुझ्नुभयो एमएसिडीमा, र यो सपोर्ट रेसिस्टेन्टमा कसरी बन्दा कसरी ट्रेड लिने रहेछ भनेर त बुझ्नुभयो। तर तपाईहरूले यस्तै गरी चार्टमा अन्य ब्याकटेस्ट गरेर पनि हेर्नुपर्ने हुन्छ। मैले एक ठाउँमा देखाएँ भने तपाईहरूले अझै अरू चार्टमा कति ठाउँमा यस्तो बनेको छ, यो बनिसकेपछि मार्केट बढेको छ कि छैन भनेर पनि चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको आफ्नो काम भयो। र तपाईँले अहिलेसम्म पनि यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई यसपछि के को बारेमा भिडियो हेर्ने मन छ, के को बारेमा भिडियो चाहनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, सुझाव सल्लाह पनि राख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्कार।